नमस्कार, यो हो न्युज 24 टेलिभिजन बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स्। आगामी आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्ब रुपियाँको बजेट सार्वजनिक। चालूतर्फ 8 खर्ब 45 अर्ब र पूँजीगततर्फ 3 खर्ब 13 अर्ब रुपियाँ बिनियोजन। 5 लाखलाई रोजगारी दिने लक्ष्यसहित प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा। तराई मधेस सडक पूर्वाधार विशेष कार्यक्रम सञ्चालन गरिने। बजेटप्रति मिश्रित प्रतिक्रिया, नयाँ कार्यक्रम दिन नसकेको प्रमुख प्रतिपक्ष कांग्रेसको टिप्पणी। राजस्व संकलनको लक्ष्य महत्वाकांक्षी। आइपिएल लगायत अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा बाजी लगाउने गिरोह काठमाडौँमा पक्राउ। म्याच फिक्सिङ प्रकरणमा मुछिएका पूर्व राष्ट्रिय खेलाडी केसी पनि प्रहरीको नियन्त्रणमा। र खेल क्षेत्रका लागि 2 अर्ब 4 करोड रुपियाँ बिनियोजन। एसियाली, दक्षिण एसियाली र राष्ट्रिय खेलकुद यही बजेटले सम्बोधन गर्नुपर्ने बाध्य छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले आगामी आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपियाँको आय व्ययको विवरण बजेट ल्याएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आज संघीय संसदको संयुक्त बैठकमा पूर्वाधार विकास, कृषि, पर्यटन, रोजगारी सृजनालाई प्राथमिकता दिएर आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको हो। बजेटको कुल आकारमध्ये चालूतर्फ 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख, पूँजीगततर्फ 3 खर्ब 13 अर्ब 99 करोड 82 लाख र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 55 अर्ब 71 करोड 60 लाख रुपियाँ बिनियोजन गरिएको छ। बजेटमा राजस्वबाट 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख र वैदेशिक अनुदानबाट 58 अर्ब 81 करोड 55 लाख बेहोर्ने उल्लेख छ। 172 अर्ब आन्तरिक ऋण परिचालन गरिनेछ।
आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालूतर्फ रु 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख अर्थात् 64.3%, पूँजीगततर्फ 3 खर्ब 13 अर्ब 99 करोड 82 लाख अर्थात् 23.9% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 55 अर्ब 71 करोड 60 लाख अर्थात् 11.8% रहेको छ।
चालु आर्थिक वर्षमा 12 खर्ब 78 अर्बको बजेट ल्याइएको थियो। त्यसमा करिब 37 अर्ब रुपियाँ बढाएर आउँदो आर्थिक वर्षका लागि बजेट ल्याइएको हो। आउँदो आर्थिक वर्षमा 8% आर्थिक वृद्धि दरको लक्ष्य लिएको बजेटले मूल्य वृद्धि 5%मा सीमित हुने अपेक्षा गरेको छ। चालु आर्थिक वर्षमा 7.2%को आर्थिक वृद्धि दरको लक्ष्य लिए पनि 5.9%को हुने प्रक्षेपण अर्थ मन्त्रालयले गरेको छ। संघीय सरकारले प्रदेश र स्थानीय सरकारलाई आगामी वर्षका लागि 4 खर्ब बढी अनुदान उपलब्ध गराउने बजेटमा उल्लेख छ। वित्तीय सामान्यीकरण अनुदानतर्फ प्रदेश र स्थानीय तहका लागि 1 खर्ब 35 अर्ब 50 करोड 73 लाख र राजस्व बाँडफाँड बापत दुवै तहका सरकारका लागि 1 खर्ब 14 अर्ब रुपियाँ बिनियोजन गरिएको छ। प्रदेश सरकारलाई शर्तसहित कुनै योजना वा कार्यक्रम कार्यान्वयन गर्न 63 अर्ब 13 करोड र स्थानीय सरकारलाई 1 खर्ब 84 अर्ब रुपियाँ बिनियोजन गरिएको छ।
प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी आफ्नो क्षेत्रमा सञ्चालन गर्ने आयोजनाहरूको लागि समपूरक अनुदान उपलब्ध गराउन प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नको लागि समेत विशेष अनुदान उपलब्ध गराउन रु 20 अर्ब विनियोजन गरेको छु।
सबैभन्दा धेरै शिक्षा क्षेत्रका लागि 1 खर्ब 35 अर्ब रुपियाँ बजेट छुट्याइएको छ। स्वास्थ्यमा 56 अर्ब 41 करोड, भौतिक पूर्वाधारमा 1 खर्ब 9 अर्ब, ऊर्जामा 83 अर्ब 89 करोड र खानेपानीमा 24 अर्ब 5 करोड 75 लाख रुपियाँ बिनियोजन गरिएको छ। उद्योगतर्फ 10 अर्ब 48 करोड, पर्यटनतर्फ 5 अर्ब 20 करोड 34 लाख, हवाई क्षेत्रतर्फ 19 अर्ब 35 करोड र वन तथा वातावरणतर्फ 16 अर्ब 98 करोड बजेट छुट्याइएको छ। यसैबीच राजनीतिक दल, निजी क्षेत्र र अर्थ विश्लेषकले बजेटप्रति मिश्रित प्रतिक्रिया जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बजेटमा कुनै नयाँ कार्यक्रम नभएको र राजस्व संकलनको लक्ष्य महत्वाकांक्षी रहेको टिप्पणी गरेको छ। सरकार नेतृत्व नेकपाका नेताले भने बजेट समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि सहयोगी बन्ने दावी गरेका छन्।
दर्शकवृन्द, देशले भोगिरहेको व्यापार घाटा र बढाइरहेको आयातका विषयहरू छन् र खास गरी देशको अर्थतन्त्रलाई मजबुत बनाउने विषयहरू बजेटले समेट्नुपर्छ भन्ने धारणाहरू व्यक्त भइरहेको स्थिति थियो। नीति कार्यक्रमले पनि यी विषयहरू समेट्छौँ भनेर एउटा मार्गचित्र तयार गरेको स्थितिमा त्यो अवस्था भने हुन सकेन र खास गरी अहिले जुन हिसाबले बजेट आएको छ यसले ती विषयहरूको मर्मलाई पनि मारेको हो कि भन्ने धारणाहरू व्यक्त भइरहेको छ। यद्यपि जे होस्, यसले अब सङ्घीय संरचनालाई चुस्त रूपमा कार्यान्वयन गर्नेदेखि लिएर हाम्रा नयाँ अभ्यासलाई सबलीकरणतर्फ लैजान्छ भन्ने मत भने सत्ता पक्षबाटै व्यक्त भइरहेको छ।
23% करिब पूँजीगत खर्च छ र बढी चाहिँ के भने साधारण खर्च छ र त्यसले गर्दाखेरिमा यसबाट क्यापिटल जेनेरेसन कति हुने हो भन्ने कुरा या ग्रोथको जेनेरेसन, इम्प्लोइमेन्ट जेनेरेसन कसरी हुन्छ, धेरै चाहिँ प्राइभेट सेक्टरलाई नै यसले जिम्मा लागेको जस्तो देखिन्छ।
हो, 64% साधारण खर्च। बजेट हेर्नु हो भने कनिका छडेको छ। देउतालाई पूजा गर्छौँ नि हामी, अनि सबैलाई देउता बोलाउँछौँ र कनिका छर्छौँ, त्यसै किसिमबाट छरेको छ। कुनै मौलिकता यसमा छैन।
निर्वाचन क्षेत्र विकास कार्यक्रममा अब त्यहाँ त्यो क्षेत्रका सबै निर्वाचित जनप्रतिनिधिहरूको सहभागितामा 5वटा मात्रै विकास निर्माणसँग सम्बन्धित योजनाहरू छनौट गर्न पाउने भनेपछि अब त्यसको दुरुपयोग भन्ने कुरा त रहेन।
यसभन्दा अगाडि दुरुपयोग गरेको उदाहरण त प्रशस्तै थिए।
होइन, अब कसैले गर्यो होला, त्यो त छानबिन गरी भइहाल्यो नि।
अब यो बजेट चाहिँ कार्यान्वयन हुन नसक्ने बजेट हो। करको बोझ बढाएर उत्पादकत्व बढ्छ भन्ने प्रकारको हो।
यति अनुकूल अवस्थामा जुन बजेट अहिले आएको छ, यो बजेट जनताले अपेक्षा गरे अनुसारको बजेट छैन। यो बजेट धेरै नारामा आधारित छ र यसले ती नाराहरूलाई वास्तविकतामा परिणत गर्नका निमित्त खास दिशानिर्देश गर्न सकेको छैन र यो दिशाहीन बजेटको रूपमा चाहिँ नि देखिएको छ।
हामी सङ्घीयतामा गइसकेका छौँ र विकासको एउटा आधार तल बनाउनुपर्छ प्रदेश र स्थानीय तहलाई। तर उहाँले जुन अनुदान दिनुभएको छ, करको त धेरैजसो केन्द्रले नै अहिले नियन्त्रण गरिराखेको अवस्था छ। तलबाटै विकास नभएसम्म विकासको आधार बन्दैन थियो र यहाँ त एक चौथाइभन्दा पनि कम 22-23% मात्रै 13 खर्बको बजेट मध्येमा जम्मा 4 खर्ब जति मात्रै प्रदेश र स्थानीय तहमा गएको छ। त्यो एउटा गम्भीर त्रुटि हो भन्ने मलाई लाग्छ।
देश बनाउने सपना छ, यथार्थ सपना छ, सङ्कल्प छ, योजना छ, कार्यक्रम छ, बजेट छ त्यसअनुसार।
दर्शकवृन्द, आर्थिक वर्ष 75-76 को बजेट वक्तव्य जारी गरिसकेपछि यो अति बोझिलो भएको कतिपय स्थितिमा भनिएको छ। यो सत्तापक्षीहरूले नै भनेका छन् र कतिपय अवस्थामा विपक्षीको धारणा के सन्तोषजनक छ भनेर आए पनि अब यो कसरी चाहिँ कार्यान्वयनको चरणमा जान्छ भन्ने चुनौतीहरू थपिएको भनेर स्पष्ट किटान गरिदिएको छ। र निजी क्षेत्रले के उत्साहित भएको जस्तो देखाए पनि अब यस पछिका चरणहरूमा अध्ययन गरेर यो के हो र कसरी अगाडि बढ्छ र समेट्न सक्छ भन्ने विषयहरू जाहेर गर्छ भनेर भनिरहेको छ। तर मुख्य चासो अब यो वक्तव्य मार्फत आएर हुनेवाला छैन। यसले व्यवहार त हिजोका सबै परम्परालाई तोड्दै नयाँ अध्यायमा प्रवेश गर्न भने जरुरी छ।
इन्डियन प्रिमियर लिग IPL लगायतका अन्तर्राष्ट्रिय खेल प्रतिस्पर्धामा बाजी लगाएको आरोपमा सट्टेबाजी गिरोहका नाइके गौरव तिवारी र राष्ट्रिय फुटबल टिमका पूर्व खेलाडी अन्जन केसी सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार महानगरीय प्रहरी परिसरले पत्रकार सम्मेलन गर्दै सट्टेबाजी गिरोहका नाइके गौरव तिवारी र राष्ट्रिय फुटबल टिमका पूर्व खेलाडी अन्जन केसी, भूपेन कुँवर, दिनेश बोगटी, विजय श्रेष्ठ र नरेन्द्र श्रेष्ठलाई सार्वजनिक गरेको हो। उनीहरूबाट करिब 2 लाख नगद र सट्टेबाजीमा प्रयोग गरिने उपकरण समेत प्रहरीले बरामद गरेको छ।
र 24वटा अकाउन्टमा विभिन्न एजेन्टहरू क्रिएट गरेको र विभिन्न एजेन्टहरूले विभिन्न गेममा आइपिएल लगायत अब अहिले छिट्टै हुन लागेको विश्वकपको गेममा समेत यी एजेन्टहरूले यो गेम खेल्ने खेलाडीहरूलाई पैसा कलेक्सन गर्न लगाउने गरेको र अहिलेसम्म पक्राउ परेको र अहिले उनीहरूको यो मोबाइल र यो ल्यापटपबाट देखिएको रेकर्ड अनुसार अहिलेसम्म गौरव तिवारीले 7,14,72,000 यो आइपिएल गेममा मात्रै यति रकमको चाहिँ बेटिङ अहिलेसम्म प्रारम्भिक अनुसन्धानमा देखिएको छ।
पक्राउ परेका तिवारी सिटी सेन्टर र सिभिल मलमा अवस्थित सिनेमा घरका सञ्चालक पनि हुन्। पक्राउ परेका फुटबलर अन्जन उनका प्रमुख एजेन्ट भएको प्रहरीले जनाएको छ। अन्जन यसअघि म्याच फिक्सिङ मुद्दामा पनि पक्राउ परेका थिए। समूहमा आबद्ध गुण्डा नाइके दावा लामा लगायत भने फरार रहेको प्रहरीले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। सरकारले आर्थिक वर्ष 2075-76 का लागि खेलकुद क्षेत्रका निम्ति 2 अर्ब 4 करोड रुपियाँ बिनियोजन गरेको छ। यसै वर्ष इन्डोनेसियाको जाकार्तामा हुने 18औं एसियाली खेलकुद, नेपालमा हुने भनिएको 13औं दक्षिण एसियाली खेलकुद साग र नेपालगञ्जमा हुने 8औं राष्ट्रिय खेलकुदका लागि समेत गरेर सो बजेट बिनियोजन गरिएको बताइएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संघीय संसदमा बजेट पेश गर्दै प्रत्येक स्थानीय तहमा सम्भाव्यताको आधारमा रङ्गशाला निर्माण गरिने र प्रत्येक प्रदेशमा एक एक रङ्गशाला निर्माण गरिने उल्लेख गर्नुभयो।
बालबालिका तथा युवाहरूको शारीरिक तथा मानसिक विकासका लागि खेलकुदलाई जोड दिनेछ। स्थानीय तहको सहकार्यमा प्रत्येक स्थानीय तहमा सम्भाव्यताको आधारमा रङ्गशाला, खेल मैदान, युवा क्लब तथा विचरण पार्क क्रमिक रूपमा स्थापना गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। सबै प्रदेशहरूमा न्यूनतम एक प्रदेश स्तरीय रङ्गशाला निर्माण गर्न बजेट व्यवस्था गरेको छु।
अन्तर्राष्ट्रिय जगतमा खेलकुद मार्फत नेपालको पहिचान स्थापना गर्न 8औं 18औं एसियाली खेलकुद र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको तयारी एवं पूर्वाधार निर्माण र 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्न रु 2 अर्ब 4 करोड विनियोजन गरेको छु।
युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले 3.5 अर्बको बजेट माग गरे पनि सरकारलाई 2 अर्ब 4 करोड रुपियाँ मात्र विनियोजन गरेको छ। तर स्थानीय तहका लागि बजेटको व्यवस्था अलग्गै भएको व्यवस्था खेल अधिकारीको रहेको छ। न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स् पुनः एकपटक। आगामी आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्ब रुपियाँको बजेट सार्वजनिक। चालूतर्फ 8 खर्ब 45 अर्ब र पूँजीगततर्फ 3 खर्ब 13 अर्ब रुपियाँ बिनियोजन। 5 लाखलाई रोजगारी दिने लक्ष्यसहित प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा। तराई मधेस सडक पूर्वाधार विशेष कार्यक्रम सञ्चालन गरिने। बजेटप्रति मिश्रित प्रतिक्रिया, नयाँ कार्यक्रम दिन नसकेको प्रमुख प्रतिपक्ष कांग्रेसको टिप्पणी। राजस्व संकलनको लक्ष्य महत्वकांक्षी। आइपिएल लगायत अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा बाजी लगाउने गिरोह काठमाडौँमा पक्राउ। म्याच फिक्सिङ प्रकरणमा मुछिएका पूर्व राष्ट्रिय खेलाडी केसी पनि प्रहरीको नियन्त्रणमा। र खेल क्षेत्रका लागि 2 अर्ब 4 करोड रुपियाँ विनियोजन। एसियाली, दक्षिण एसियाली र राष्ट्रिय खेलकुद यही बजेटले सम्बोधन गर्नुपर्ने बाध्य छ। हवस् त, आजका लागि न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।